आजको यस कार्यक्रम विशेष गरेर गेन प्रोजेक्टलाई चाहिँ अब हामीले समग्रमा सबै कुराहरू डिस्कसन भइसकेको छ। अब गेन प्रोजेक्टका उद्देश्यहरू सबै भइसकेका छन्। दैनिक 2200को दरले नेपालीहरू चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ यो मात्रै 2200 भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गएको डाटा मात्रै हो। भारतका अन्य हाम्रो भारतीय ल्यान्ड रुटबाट जाने डाटा त अझै हामीसँग थाहा नै छैन। दैनिक 2200को दरले इन्टरनेसनल एयरपोर्ट हुँदै जाने माइग्रेसनको सङ्ख्या चाहिँ यो चाहिँ 2000 हुँदै 2200, 2400 हुँदै बढ्दो क्रममा छ। यो माइग्रेसन नेपालीहरू माइग्रेट हुँदै जाँदाखेरि चाहिँ यसले आर्थिक रूपमा चाहिँ हामीलाई सबल त बनाएको छ। यसले माइग्रेसनको हिसाबले चाहिँ हाम्रो आर्थिक सूचाङ्कलाई चाहिँ यसले राम्रो त गराएको छ, त्यसले नराम्रो भनेको छैन। हाम्रो स्वास्थ्य सूचाङ्कहरू राम्रो छ, तर समग्रमा युवाहरू जुन परिचालित युवाहरू छ, यसरी युवा पढे लेखेका युवाहरू सबै यसरी ब्रेन ड्रेन हुँदै जाँदाखेरि, बाहिर जाँदै गर्दा यसले समग्रमा क्यापिटल फर्मेसन गर्दै जाँदाखेरि यसले बनाउन सक्ने क्षमताहरूको पछि लङ दूरगामी हिसाबले यसले यहाँ जति फर्मेसन क्यापिटल फर्म गर्दै जान्थ्यो त्यो कुराहरू चाहिँ बिस्तारै क्षय हुँदै जाने कुराहरूमा चाहिँ त्यसको दूरगामी असर चाहिँ पक्कै पनि पर्छ। र यो माझमा विशेष गरेर यस्तै चार्टर एकाउन्टेन्टहरू जुन अब हामी जस्तो हामीले अब विशेष गरेर आइकेन आफैमा एउटा अटोनोमस एकाउन्टिङ बडी हो। यो कुरा यहाँहरू पत्रकारहरू सबै यहाँहरू हुनुहुन्छ, त्यसमा पनि म विशेष गरेर जोड दिन चाहन्छु। हामी एउटा ऐनबाट, विशेष ऐनबाट स्थापित एउटा संस्था हो जुन अटोनोमस एकाउन्टिङ बडी हो। हामी लेखा र लेखाको क्षेत्रको चाहिँ एउटा अटोनोमस एकाउन्टिङ बडी भएको हुनाले यो क्षेत्रमा चाहिँ हामीले गर्न सक्ने लेखा र यो यसलाई प्रवर्धन, सम्वर्धन र विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यसको यो क्षेत्रलाई कसरी उत्थान गर्न सकिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहन्छ। त्यस उद्देश्य अन्तर्गत यो सेक्टरलाई चाहिँ यो ब्रेन ड्रेनमा, यो सेक्टरमा भएको ब्रेन ड्रेनलाई चाहिँ हामीले हाम्रो अब्जेक्टिभ अनुसार यसलाई कसरी बचाउन सकिन्छ भन्ने उद्देश्य लिएर चाहिँ हाम्रो मेम्बरमा अघि डाटाबेस अनुसार त हामीसँग जम्मा 7,000 9,000को मात्रै एउटा चाहिँ मेम्बर बेस छ र विद्यार्थीको सङ्ख्या जोड्दाखेरि 14,000को हाराहारीमा जम्मा 20-22 हजार छ। तर समग्रमा एकाउन्टिङ प्रोफेसनलाई नै हामीले जोडेर हेर्दाखेरि 14-15 लाखको एकाउन्टिङ ग्रेजुएट्सको इकोसिस्टम्सहरू चाहिँ जुन एउटा 14-15 लाखको जुन एकाउन्टिङ ग्रेजुएट्सहरू नेपालमा छ, त्यो एकाउन्टिङ ग्रेजुएट्सको सङ्ख्या पनि समग्र रूपमा दैनिक 2200को जुन डाटाबेस डेली रूपमा जुन तरिकाले नेपालबाट नेपाल छोड्दै गइरहेको छ, त्यो चाहिँ त्यो हिसाबले मातृभूमिको हिसाबले चाहिँ एउटा देश रोइरहेको अवस्था हो। त्यो अवस्थामा चाहिँ एउटा गेन प्रोजेक्टले चाहिँ त्यो सबै सप्लाईको सिस्टमलाई चाहिँ एकाउन्टिङको सिस्टमलाई नै चाहिँ कसरी देशमा राखेर त्यो जनशक्तिलाई पनि, त्यो एकाउन्टिङ ग्रेजुएट्सलाई पनि एउटा चाहिँ अम्ब्रेला ब्रान्डिङ गरेर आइकेनले एउटा लिडरसिपको रोल खेलेर त्यो गेन प्रोजेक्टले चाहिँ एउटा समग्र रूपमा चाहिँ अम्ब्रेला ब्रान्डिङ गरेर संस्थागत रूपमा आइकेनको फर्महरूले सञ्चालन गर्ने सेवा प्रवाहमा जोडेर वैदेशिक कामहरूलाई यहाँ कसरी विदेशका कामहरूलाई सेवा प्रवाह यहीँ नेपालमा गर्न सक्ने गरेर ती इकोसिस्टमहरू यहाँ स्थापना कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ डिजाइन गरेको एउटा प्रोजेक्ट हो। यो चाहिँ सम्भव र यो फेरि यो पुरै एकदम काल्पनिक र चाहिँ एकदमै यो चाहिँ सुन्दाखेरि एकदम गगनचुम्बी कुराहरू होइन, यो चाहिँ अलरेडी भइसकेको कुराहरू बङ्गलादेशले गरिसकेका, हाम्रा पियर कन्ट्रीहरूले अलरेडी गरिसकेको अवस्था पनि हो। र त्यो भएर यो चाहिँ हामीले गर्न सकिने कुरा हो। र यसमा हाम्रो स्ट्रेन्थ भनेको सबैभन्दा हामी we are good English speaking, हाम्रो चाहिँ नेपालीहरू चाहिँ गुड इङ्ग्लिस स्पिकिङ, अघि पनि अघि 54 र्याङ्किङमा अघि देखाइसक्नु भएको छ। हामी गुड इङ्ग्लिस स्पिकिङ छौँ। र आइकेन आफैमा चाहिँ 6वटाभन्दा बढी हामी इन्टरनेसनल एउटा चाहिँ एमओयु, एमएआरए र एमओयु भएको हाम्रो संस्था हो। हामीसँग आफ्नै क्वालिटी एसुरेन्स भएको एउटा इन्स्टिच्युट हो, जसको चाहिँ हाम्रो क्वालिटी सेवा प्रवाहको गुणस्तरको चाहिँ मापदण्ड आफ्नै छ। त्यस कारणले यहाँको चार्टर्ड एकाउन्टेन्ट फर्म्सहरूको चाहिँ क्वालिटी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ क्वालिटी गुणस्तर छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले बताइरहनु पर्दैन। त्यस कारणले यहाँ भएका लिस्टेड फर्महरूको अलरेडी क्वालिटी एस्योर्ड छ। त्यो क्वालिटी एस्योर्ड भएको फर्मबाट सेवा प्रवाह हुनको लागि यहाँ भएका जनसङ्ख्या, यहाँ भएका नेपाली ग्रेजुएट्सहरूको चाहिँ अङ्ग्रेजी अलरेडी राम्रो छ, जसका पोजिटिभ एटिच्युड्सहरू छ, जसका सेवा प्रवाह चाहिँ भारत र बङ्गलादेशभन्दा पनि अझै कम प्राइसमा चाहिँ यहाँ चाहिँ सेवा पाइन्छ भन्दाखेरि हाम्रो डिमान्ड त्यसै पनि बढी छ। तर ओन्ली थिङ के भन्दाखेरि हामीले पुस गर्नुपर्छ, राज्यले यो कुरालाई बुझिदिनुपर्छ। राज्यले यो कुरालाई बुझिदिन सक्यो र हाम्रो इनिसिएसनलाई राज्यले यो कुरालाई बुझिदिन सक्यो भने यो अहिलेको जुन डाटा छ 3-10 वर्षमा हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिने भन्ने कुरा चाहिँ 10 वर्षभन्दा अगाडि नै हुनसक्छ, किनभने यो कायापलट गर्न सक्ने प्रोजेक्ट हो। त्यस कारणले आइकेनले यो गेन प्रोजेक्टलाई चाहिँ एउटा यो कार्य समितिले एउटा यसलाई चाहिँ एकदमै ठुलो नितान्त यो चाहिँ एउटा एकाउन्टिङ प्रोफेसनको एउटा इन्स्टिच्युटले चाहिँ आइकेनको म्यान्डेट बोकेको एउटा आइकेन एक्टको म्यान्डेट बोकेको एउटा संस्थाले चाहिँ यसलाई ठुलो एउटा सम्भावना बोकेर एउटा राज्यकै लागि एउटा ठुलो प्रोजेक्ट लिएर आएको छ। यो प्रोजेक्टलाई चाहिँ यहाँहरूको ठुलो भूमिका छ, किनभने यो आज यो साउट आउट लाउड हो।
यहाँहरूले जसरी साउट आउट लाउड गरिदिनुहुन्छ, यो चिजलाई राम्रोसँग बुझाइदिनुहुन्छ। राज्य पक्षहरूले यस्ता गर्नुपर्ने कुराहरू धेरै छ। हामीले यसमा नेपालभित्र मात्रै नगरेर नेपाल बाहिर पनि हामीले आफूलाई सोकेस गर्नुपर्ने छ। नेपाली प्रोडक्टले चाहिँ यो सेवा प्रवाह गर्न सक्छ भन्ने कुराले हामीले अघि यसमा यही प्रोजेक्टकै अन्तर्गत लन्डनमा पनि हाम्रो प्रोग्राम छ, सोकेस गर्नुपर्ने छ, हामी जानुपर्ने छ। त्यहाँ गएर हामीले देखाउँदैछौँ। यो प्रोजेक्टमा हामी ओफादेखि लिएर साफा लेभलमा हाम्रो आफ्नै एउटा च्यानल छ, त्यहाँ हामी गर्छौँ भन्ने कुरामा हाम्रो डिजाइन यो भिडियोहरू हामीले सोकेस गर्दैछौँ। त्यस कारणले त्यो चिजहरू हामीले आफ्नो आइक्यानबाट गर्नुपर्ने कुराहरू त छँदैछ। त्यसमा मिडियाको साथीहरूले चाहिँ यो चिजले आइक्यानले यसो गर्दैछ भन्ने कुरालाई लेखिदिने र यो कुरामा सँगसँगै हामी गभर्मेन्टसँग पनि मन्त्रालयसँग हामी यो कुराहरूलाई पिच गर्दैछौँ। यसमा डोनर एजेन्सीहरूसँग पनि हामी कुरा गर्दैछौँ। यो कुराहरूलाई समग्रमा एउटा नेसनल प्रोजेक्टको रूपमा चाहिँ लिन सकियो र राज्यले यो कुरालाई त्यस अर्थमा बुझिदियो भने चाहिँ यो समग्रमा देशलाई नै अहिलेको निड अफ the our भएको हुनाले यो समग्रमा अहिले जति पनि जेनजी आन्दोलन भनौँ वा जतिसुकै राजनीतिक एउटा चिज भएको छ, हाम्रो आफ्नो समृद्धिको यात्राको लडाइँ हो। त्यस कारणले यो समृद्धिको यात्रालाई नै यसलाई चाहिँ कायापलट गर्न सक्ने प्रोजेक्ट भएको हुनाले यो यात्राको लागि चाहिँ एकदम सकारात्मक हिसाबले चाहिँ यहाँहरूले यो कुरामा कदम चलाइदिनु भयो, कलम चलाइदिनु भयो भने देशले एउटा ठाउँमा पुर्याउन सक्ने ठाउँमा छ। त्यही भएर यो प्रोजेक्टलाई चाहिँ त्यस अर्थमा चाहिँ सकारात्मक हिसाबले चाहिँ आइक्यानले लिएको एउटा अम्ब्रेला प्रोजेक्ट हो। यो नन प्रफिट मेकिङ अर्गनाइजेसन हो। यो प्रोजेक्टले हामी कसैलाई फाइदा अथवा व्यक्तिगत रूपमा संस्थालाई पनि त्यो फाइदा भन्दा पनि समग्रमा लेखा व्यवसायको उत्थान, सम्वर्धन र विकासको लागि र समग्र नेपालको समृद्धिको लागि चाहिँ यो प्रोजेक्टले उद्देश्य लिएर अगाडि बढेको छ। अब यसमा गर्दै गर्दाखेरि अहिले हामीले आफ्नो म्यान्डेट ऐनभित्रका म्यान्डेटभित्र भएका कुराले लिस्टिङका कुराहरू, प्यानलिङका कुराहरू ती ऐनभित्र बसेर सीमित भएर हामीले काम गरिरहेका छौँ। तर त्यो आफैमा सङ्कुचित छैन। हामी यसलाई चाहिँ उदार भएर नै यो चिजलाई बृहत रूपमा ठुलो 15 लाख अहिले भने 15 लाखको ग्रेजुएट्सको इकोसिस्टम बनाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यसमा चाहिने आवश्यक पर्ने एमेन्डमेन्ट र आवश्यक पर्ने संशोधनहरू, ऐनका संशोधनका लागि हामी लचकता देखाउनेछौँ र यहाँहरू सबैको सहयोग यसमा ठुलो इम्पोर्टेन्ट छ। कोलाबोरेसन र कोलाबोरेसनको ठुलो आवश्यकता छ। त्यस कारणले यो कुराहरूलाई मैले अब यही मञ्चबाट यहाँहरूलाई चाहिँ प्रकाश गर्न चाहेँ। आजको यस भोट अफ थ्याङ्क्सको स्पिच भएको हुनाले म यहाँ सम्पूर्णलाई चाहिँ यहाँ आइदिनु भयो, यस कारणले यहाँ सुनिदिनु भयो धैर्यताका साथ र सम्पूर्ण संस्थागत रूपमा रिप्रेजेन्ट गरिदिनु हुने नाफिज, अब सेजन लगायत अरू संस्थाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ होला। सम्पूर्ण संस्थाहरूलाई म हृदयदेखि नै मेरो व्यक्तिगत र आइक्यानको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यति भन्दै यहाँहरूलाई यस कार्यक्रममा आइदिएको र आइदिनु भएको र यस कार्यक्रमको बारेमा अझै राम्रोसँग लेखिदिनु हुन आग्रह गर्दै अब भोलिको मिडियामा आउने कुराहरूलाई चाहिँ अझै सकारात्मक रूपमा सूचना प्रवाह गरिदिनु हुने आशा गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।